प्रधानमन्त्री शेरबहादुर देउवाले भीम रावललाई भने एमसीसीको विरोध गरेको सुहाउँदैन। भीम रावलको जवाफ प्रधानमन्त्रीकै दिमाग खुस्केर होस हराएको हुनुपर्छ। आफ्नो गीतमा भएभरका परिवर्तनको जस माओवादीलाई नै दिएको प्रकाश सपुतको स्पष्टीकरण। आफ्नो चुनाव चिन्ह नदिए स्थानीय निर्वाचन बहिष्कार गर्ने राप्रपाको चेतावनी। नेकपा गठन भएपछि माओवादी आन्दोलनलाई समाप्त पार्न षड्यन्त्र सुरु भएको प्रचण्डको भनाई। प्रकाश सपुतको गीतमा अभिनय गरेकी केसु पुन मगर माओवादी लडाकु नभई जनमोर्चाको रक्तिम परिवारको सदस्य रहेको कान्तिपुरद्वारा खुलासा। सिधा कुराको अन्तर्वार्तामा झुक्किए रवि लामिछाने। क्रान्तिकारी माओवादीले स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने। म्यादी प्रहरी भर्ना यही साता खुल्दै कसले दिन पाउँछन् आवेदन, यो सम्बन्धी जानकारी। आँखामा खुर्सानी छर्केर सुन लुट्ने गिरोहका दुईजना पक्राउ। सिर्जना र स्वतन्त्रताको कुरा गरौँ, राजनीतिकरण नगरौँ, प्रकाश सपुतको भनाई। 2 वर्षभित्र कर्णाली प्रदेशका सबैको घरमा बिजुली पुर्याउने कुलमान घिसिङको उद्घोष। थप 148 जना कोरोना मुक्त हुँदा 58 जना संक्रमित थपिए। सांसदहरूका लागि आवास बनाउने तयारी, हरियाली सहितको सुविधा सम्पन्न अपार्टमेन्टको प्रस्ताव। दक्षिण कोरियामा एकै दिन 3 लाख भन्दा बढी कोरोना संक्रमित। सवारी लाइसेन्सको अनलाइन आवेदन आजबाट बन्द। युरोपमा हतियार आयात ह्वात्तै बढ्यो, हतियार धेरै बेच्ने मुलुकमा अमेरिका पहिलो। र ब्याङ्कहरूले ठप्प बनाए ऋण लगानी। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाले भीम रावलप्रति गरेको टिप्पणीको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजनाबारे नेकपा एमालेका नेता भीम रावलले विरोध गर्न नसुहाउने बताउनु भएको छ। केपी ओली प्रधानमन्त्री हुँदा एमसीसी संसदमा प्रस्ताव गएको र त्यही प्रस्तावलाई अहिले अनुमोदन गरिएको देउवाको भनाइ छ। रावल मन्त्री हुँदा एमसीसी बारे विरोध नगरे पनि अहिले विरोध गरेकोमा त्यो नसुहाउने कार्य भएको देउवाले बताउनुभयो। हिजो नुवाकोटको तादी गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै देउवाले एमसीसी नेपालको हितमा रहेको बताउनुभयो। एमसीसी राष्ट्रको हितमा छ, यो अनुदान हो, ऋण होइन। उहाँले भन्नुभयो, यसले विकासमा फड्को मार्न सहयोग गर्छ। अमेरिकी सेना आउँछ भनेर झुट्टा प्रचार भएका छन्, भ्रममा नपर्नुहोला। राहुल समेत सहभागी मन्त्री परिषदले एमसीसी अगाडि बढाएकाले विरोध गर्न नमिल्ने उहाँले बताउनुभयो। भीम रावलजी ओलीको पार्टीको नेता हो। ओली क्याबिनेटले एमसीसी अगाडि बढाउँदा उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यसबेला बोल्नु भएन। एमसीसीमा आफै संलग्न हुने अनि विरोध गर्न सुहाउँदैन। उहाँले एमसीसीलाई लिएर नबहकिन पनि आग्रह गर्नुभयो। उहाँले विदेशसँग ऋण र अनुदान लिँदा राष्ट्रको हितमा आँच आउने गरी सरकारले काम नगर्ने समेत बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमाले नेता भीम रावलले जवाफ फर्काउनु भएको छ। एमसीसीका विषयमा आफूलाई दुई जिब्रे कुरा गरेको प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनाउँदै उहाँले जवाफ फर्काउनु भएको हो। भीम रावल रक्षा मन्त्री भएका बेला एमसीसी सम्झौता मन्त्री परिषदबाट पारित भई संसदमा ल्याएको, अहिले विरोध गरेर दुई जिब्रे कुरा गर्ने, त्यसबेला राजीनामा किन नगरेको, त्यसबेला दिमाग खुस्केको थियो भनी नुवाकोटमा भन्नुभएछ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, म केपी ओलीजी पहिलो पटक प्रधानमन्त्री भएको बेला उप प्रधानमन्त्री र रक्षा मन्त्री भएको थिएँ। प्रधानमन्त्री ओलीले एमसीसीको सम्झौता संसदमा ल्याएको बेला होइन, अत मन्त्री परिषदमा सहमति भएको भन्ने कुरै रहेन। यस्तो सार्वजनिक तथ्यको जानकारीसम्म नराखी झुटो बोल्ने प्रधानमन्त्रीको या त दिमाग खुस्केर होस हराएको हुनुपर्छ या जनतामा भ्रम छर र देशहित विरुद्धको कृत्य छोप्ने कुत्सित चाल हुनुपर्छ। उहाँले संविधान, देश र जनता सामु राष्ट्रिय स्वाधीनता र हितको पक्षमा कसैको डर नमानी काम गर्ने शपथको विपरीत एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधान मिचेर जनआवाजमाथि दमन गरेर बाह्य शक्तिलाई रिझाउन होहल्लाको भरमा एमसीसी अनुमोदन गराउने, महाकाली र कर्णालीमा देशघात गर्न नहिचकिचाउने चरित्र आफ्नो नभएको स्पष्ट पार्नु भएको छ। गायक प्रकाश सपुतले पीर गीतमाथि विशेष गरी नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले चौतर्फी हमला गरेपछि यसबारे स्पष्टीकरण दिनुभएको छ। माओवादीका नेता कार्यकर्ताले गीत बहिष्कार गरेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत सपुतले गीतमा माओवादी युद्ध र आन्दोलनलाई गलत रूपमा नअर्थ्याएको, बरु भएभरका परिवर्तनको जस माओवादीलाई नै दिएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थ्याइएको छैन, बरु भएभरका परिवर्तनको जस दिएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानले पाएको नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको आस्थाको गीत किन नगाउने भन्ने हो।
गायक सपुतले भिडियो हेर्दा जुन जुन दृश्यले सम्बन्धित व्यक्तिलाई चोट पुगेको छ त्यसमा माफी पनि माग्नु भएको छ। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूको आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि क्षमा माग्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक दलले आफ्नो चुनाव चिन्ह नपाए स्थानीय तहको निर्वाचन हुन नसक्ने दावी गर्नुभएको छ। पार्टीद्वारा नेपालगञ्जमा आयोजित आमसभा र पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले निर्वाचन आयोगले दल दर्ता गर्ने, दललाई निर्वाचन चिन्ह प्रदान गर्ने र आयोग आफैले प्रदान गरेको चिन्हमा सहभागी हुन नपाउने हो भने देशमा निर्वाचन हुन नसक्ने बताउनुभयो। राष्ट्रिय पार्टी नभएको बहानामा हामीलाई चुनाव चिन्हबाट वञ्चित गर्ने षड्यन्त्र भएको छ। लिङ्गदेनलाई उद्धृत गर्दै पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भने, यदि निर्वाचन आयोगले हामीलाई हलो चुनाव चिन्ह नदिएको खण्डमा हामी स्थानीय चुनावमा भाग लिँदैनौँ। उहाँले राष्ट्र र राष्ट्रियताका सवालमा आफ्नो पार्टीले कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र सुरु भएको बताउनु भएको छ। धनगढीमा हिजो आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउँदै पार्टी एकतापछि माओवादी आन्दोलनलाई समाप्त पार्न देशी विदेशी शक्तिले षड्यन्त्र सुरु गरेको बताउनुभयो। उहाँले माओवादी जनयुद्धको बलमा प्राप्त सङ्घीय समानुपातिक उपलब्धिलाई उल्टाउने सेटिङ अन्तर्गत षड्यन्त्र भएको बताउँदै केपी ओलीले ठुलै षड्यन्त्र अन्तर्गत संसद विघटन गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, विदेशी शक्ति, न्यायालय र प्रतिक्रियावादीको सेटिङले माओवादी नेतृत्वलाई सिद्धाउने डिजाइन गर्नका लागि गरेको षड्यन्त्र थियो। लाखौंको संख्यामा जनता आँधी हुरी जस्तै ओहिरिएपछि देशी विदेशी सेटिङ असफल भएको उहाँको भनाइ थियो। यतिबेला सबैतिर प्रकाश सपुतको नयाँ गीत पीरमा अभिनय गरेकी केशु पुन मगरको चर्चा छ। आखिर को हुन् त केशु मगर पुन? युट्युबमा प्रकाश सपुतको नयाँ गीत पीर शुक्रबार सार्वजनिक भएसँगै पक्ष विपक्षमा बहस भइरहेको छ। विशेषतः माओवादी नेता कार्यकर्ताले यो गीतको भिडियोमा आपत्ति जनाएका छन्। भिडियोमा एक पूर्व लडाकु देह व्यापारमा संलग्न भएको दृश्यप्रति उनीहरूको आपत्ति रहेको छ। प्रकाश सपुतले भिडियोमा देखाएका पात्र काल्पनिक नभएको र सार्वजनिक भइसकेको भिडियोमा पूर्व छापामारको भूमिकामा छिन् केशु पुन मगर केसरी, जसले गुजारा चलाउन देह व्यापार गरेको भिडियोमा देख्न सकिन्छ। रिलमा जस्तै रियलमा पनि वास्तविक पूर्व लडाकु भएको भनेर यतिबेला समाचार प्रकाशित भएका छन्। कान्तिपुर सहित विभिन्न सञ्चार माध्यमसँगको प्रतिक्रियामा उनले सानै उमेरदेखि जनवादी कलाकार भएर आन्दोलनमा लागेको बताएकी थिइन्। तर उनी तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी समर्थित जनवादी कलाकार भने थिएनन्। म्युजिक भिडियो सार्वजनिक भएपछि आइतबार राति एक टेलिभिजन कार्यक्रममा उनको पहिलो अन्तर्वार्ता प्रसारण भयो। कार्यक्रम प्रस्तुताले उनलाई माओवादीको पूर्व लडाकुकै रूपमा चिनाए। केशुले पूर्व माओवादी लडाकुले डान्स बार दोहोरीमा बाध्यतावश नाचेर जीवन गुजारा गर्नु परेको र पार्टीले व्यवस्था गरेको बताए। पीरको कथामा जस्तै थुप्रै पूर्व लडाकुले यौन व्यवसाय अगाल्न लागेको वास्तविकता उनले सुनाइन्। प्रस्तुताले संवादकै बीचमा केशुले नृत्य गरिरहेको जनवादी गीतको भिडियो देखाए। डान्स बारमा नाचेको र सांस्कृतिक पहिरनमा जनवादी गीतमा नाचेको भिडियोको तुलना गरे। कार्यक्रममा देखाइएको भिडियो भने माओवादी कलाकारको नभई राष्ट्रिय जनमोर्चा निकट रक्तिम समूहको हो। आँधीको बेग बनी आऊ सारा जनता बोलको गीतमा शब्द सङ्गीत हेमराज आश्रमको रहेको छ। गीतमा आश्रम र देवी सुनामीले स्वर दिएका छन्। आश्रम रक्तिम परिवारका सचिव हुन्। गीतको भिडियोमा मुख्य कलाकारको रूपमा पियारी थापा सुप्रभासिन। थापा राष्ट्रिय जनमोर्चाबाट गण्डकी प्रदेश सभा सांसद हुन्। केशुले आफू माओवादी कलाकार भएको आशयको अन्तर्वार्ता दिएपछि रक्तिम परिवारका केन्द्रीय सचिव हेमराज आश्रम आश्चर्यमा परेका छन्। उनका अनुसार केशुको घर बागलुङको बेराङ गाउँपालिका स्थित सुखौरामा पर्छ। सुखौरा नेकपा मसालको बढी प्रभाव भएको क्षेत्र हो। मसालको सांस्कृतिक समूह रक्तिम जीवन शर्माको नेतृत्वमा रहेको थियो। रक्तिमको सांस्कृतिक अभियान बागलुङदेखि गुल्मीसँग पुग्थ्यो। त्यही क्रममा जोडिएकी थिइन् केशु। 2057-58मा उनी 7-8 वर्षकी थिइन्। त्यति बेलादेखि नै उनी रक्तिम परिवारसँग नजिक भएकी थिइन्। हेमराज आश्रम र पियारी थापाहरूले नेतृत्व गर्ने अभियानमा विभिन्न गाउँमा पुगिन्। त्यति बेला राष्ट्रिय जनमोर्चाले माओवादी विरुद्ध भण्डाफोर अभियान नै चलाएको थियो। त्यस्तो समयमा केसु कहिल्यै माओवादी नभएको हेमराज बताउँछन्। हाम्रो पार्टीले जनयुद्ध पनि भन्दैनथ्यो, सशस्त्र विद्रोह भन्थ्यो। उनले भने उहाँ माओवादी हुनु भएन, युद्धमा हिँडेको पनि होइन। 2071-72मा केसु उच्च शिक्षा हासिल गर्न बागलुङबाट काठमाडौँ पुगिन्। त्यतिबेला रक्तिमले नै आश्रय दिएको हेमराजले बताए। रक्तिमको सांस्कृतिक कार्यक्रम देउसी भैलोमा पनि उनी हिँड्थिन्। रक्तिमका भिडियोमा उनले नेतृत्व गरिन्। आधीको बेग बनी बोलको गीत भिडियो 2073-74मा तयार भएको थियो। 28 वर्षीय उनी 2 वर्ष अगाडिसम्म उनी रक्तिममै आबद्ध थिइन्। त्यसपछि भने मूलधारको सङ्गीतप्रति उनको झुकाव बढ्यो। उहाँ युद्धकालमा रक्तिममै हुनुहुन्थ्यो। माओवादी छापामार भएको सत्य होइन। हेमराजले भने उहाँले किन त्यस्तो भन्नुभयो, कहाँनिर कनेक्सन छ थाहा भएन। कन्ट्रोभर्सीमा पर्दा सत्य लुक्दैन, उहाँलाई नै आत्मघाती हुन्छ। सुखौरामा रहेकी केसुकी आमा मनकुमारीले पनि आफ्नो छोरी सानैदेखि रक्तिम परिवारमै आबद्ध भएको बताइन्। केसु स्वयं भने विभिन्न अन्तर्वार्तामा आफू जनवादी कलाकार भएको बताउँदा गलत तरिकाले अर्थ्याइएको दावी गर्छिन्। जनवादी कलाकार हुन माओवादीमै हुनुपर्छ भन्ने होइन। उनले भनिन्, अन्तर्वार्तामा पनि मैले अहिले पूर्व छापामारहरूको अवस्था के छ भनेर नेताले बुझ्नुपर्छ भनेकी छु। शुक्रबारको टेलिभिजन अन्तर्वार्तामा भने प्रस्तोताले उनलाई सशस्त्र युद्धमा माओवादी पार्टीका तर्फबाट जनवादी कलाकारका रूपमा परिचय दिएका छन्। हरियो रङमा रातो कलर भएको सर्टको दाहिनेपट्टि सेतो तारा लगाइएको पहिरनमा उनी अन्तर्वार्तामा उपस्थित भएकी थिइन्। अन्तर्वार्ताभर उनले रक्तिम परिवार र राष्ट्रिय जनमोर्चामा आबद्ध भएको कतै उल्लेख गरेकी छैनन्। राष्ट्रिय जनमोर्चाकी गण्डकी प्रदेश सांसद पियारी थापा केसु पुन मगरको कलाकारिताको सुरुवात नै रक्तिमबाट भएको बताउँछिन्। मेरै नेतृत्वमा रक्तिम अभियानमा लिएर हिँडेको हो, नाच्न पनि हामीले नै सिकायौँ। उनले भनिन्, सांस्कृतिक अभियानदेखि सडकसम्म सँगै सङ्घर्ष गर्यौँ। जङ्गल पसेर बन्दुक नै नबोके पनि परिवर्तनका लागि लड्यौँ भन्नु पर्थ्यो। पछिल्लो समय केसु रक्तिमको काठमाडौँ महानगर समितिसँग आबद्ध रहेको आफूलाई थाहा भएको सांसद थापाले बताए। गीतमा उहाँले आफ्नो कला प्रस्तुत गर्नुभएको हो, यसलाई अतिरञ्जित बनाउनु भएन। यस्तै कान्तिपुरमा प्रकाशित समाचार अनुसार कान्तिपुरमा सोमबार प्रकाशित साङ्गीतिक कथाले राजनीतिक पीर शीर्षकको समाचारमा केसुको परिचय पूर्व लडाकुको रूपमा चित्रित गरेकोमा सच्चाइएको छ। www.ekantipur.com मा प्रकाशित रक्तिमकी कलाकार पीर गीतमा पूर्व लडाकु जनवादी कलाकार हुन्, माओवादीकै हुनुपर्छ भन्ने होइन भन्ने शीर्षकको सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ। नेकपा क्रान्तिकारी माओवादीले स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। नेकपा क्रान्तिकारी माओवादीले केन्द्रीय कमिटी बैठक मार्फत यस्तो निर्णय गरेको हो। पार्टीका महासचिव मोहन वैद्य किरणले जारी गरेको प्रेस वक्तव्यमा आसन्न स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको उल्लेख गरिएको छ। सरकारले आगामी 30 वैशाखको स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी खटाउन स्वीकृति दिएको छ। नेपाल प्रहरीले 1,18,213 म्यादी प्रहरीका लागि प्रस्ताव गरे पनि अर्थ मन्त्रालयले 1 लाखका लागि मात्र बजेट स्वीकृत गरेको छ। 2074 सालको निर्वाचनमा पनि 99,955 म्यादी प्रहरी भर्ना गरिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार यसअघि प्रहरीले 50 दिनका लागि म्यादी प्रहरी खटाउन प्रस्ताव गरे पनि अर्थले 40 दिनका लागि मात्र स्वीकृति दिएको छ। यो सँगै तालिम अवधि पनि 15 दिनबाट घटाएर एक साता कायम गरिएको छ। मन्त्रालयका अधिकारीले भने म्यादी प्रहरीका लागि 4 अर्ब बढी खर्च हुने अनुमान छ। प्रहरीका अनुसार म्यादी प्रहरी भर्नाका लागि यही साता दरखास्त आह्वान गर्ने तयारी छ। सूचना प्रकाशित भएपछि एक साताभित्र परेका आवेदनबाट योग्य उम्मेद्वार छानिने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। अहिले देशभर एकै चरणमा निर्वाचन हुँदा थप जनशक्ति चाहिएकाले थप 20,000 म्यादी प्रहरी भर्ना गर्न प्रहरी प्रधान कार्यालयले प्रस्ताव गरेको थियो। को को हुन पाउँछन् त म्यादी प्रहरी? मापदण्ड अनुसार म्यादी प्रहरी हुन 18 वर्ष पुरा गरी 54 वर्ष ननागेको हुनुपर्छ। साधारण लेखपढ गर्न जान्ने र कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्नेमा मापदण्डमा उल्लेख छ। कुनै नैतिक पतन देखिने, फौजदारी अभियोगमा कसुरदार नठहरिएको र शारीरिक र मानसिक रूपले तन्दुरुस्त रहेको हुनुपर्ने पनि भनिएको छ। यसैगरी नियुक्त भएका म्यादी प्रहरीले जनपद प्रहरीसँग मिलेर काम गर्नुपर्नेछ। म्यादी प्रहरीलाई नियुक्ति दिएको दिनदेखि 50 दिनसम्म काममा लगाइने मापदण्डमा उल्लेख छ। छनौट भएका व्यक्तिलाई निर्धारित पाठ्यक्रम अनुसार आधारभूत कानुनी प्रक्रिया सम्बन्धी ज्ञान, सुरक्षा व्यवस्था सम्बन्धी व्यवहारिक सिप, निर्वाचनमा म्यादी प्रहरीले पालना गर्नुपर्ने कर्तव्य र आचरण सम्बन्धी 15 दिने तालिम दिइनेछ।
यसरी नियुक्त भएका म्यादी प्रहरीलाई छिमेकी जिल्लामा खटाइने व्यवस्था मापदण्डमा गरिएको छ। मापदण्डमा उल्लेख भएअनुसार म्यादी प्रहरीले प्रहरी जवानको सरह सुविधा पाउनेछन्। प्रहरी प्रधान कार्यालयका एक अधिकृतका अनुसार 40 दिनमा उनीहरूको तलब ठाउँ अनुसार 30,000 देखि 75,000 रुपियाँसम्म हुन सक्छ। आँखामा खुर्सानी छर्केर लुटपाट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। आँखामा खुर्सानीको धुलो छर्की सुन तथा नगद लुटपाट गर्ने गिरोहका दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दाङ सोडियार घर भई काठमाडौँ शान्तिनगर बस्दै आएका 28 वर्षीय महेश विश्वकर्मा र दाङकै घोराई उपमहानगरपालिका 8 का 24 वर्षीय राजेन्द्र सिंह रहेका छन्। तीमध्ये महेशलाई काठमाडौँबाट र राजेन्द्रलाई दाङबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। घटनामा संलग्न रहेका गिरोहका अन्य सदस्यको तीव्रताका साथ खोज तलास भइरहेको प्रहरीले जनाएको छ। गायक प्रकाश सपुतले आफ्नो पछिल्लो गीत पीरमाथि विवाद भएपछि यसबारे थप स्पष्ट पारेका छन्। उनले सोमबार आफ्नो फेसबुक पेज मार्फत गीतमाथि उठेका प्रश्नको जवाब दिँदै यसलाई राजनीतिकरण नगर्न अनुरोध गरेका छन्। सिर्जना र स्वतन्त्रताको कुरा गर्दै उनले भनेका छन्, सिर्जना र स्वतन्त्रताको कुरा गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैलाई अनुरोध गर्दछु। मैले आफ्नै स्वतन्त्रताको स्वाद लिइरहेको छु। मेरो विनम्र अनुरोध छ, मलाई कुनै पनि कित्तामा नउभ्याइदिनुहोला। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षमा कर्णाली प्रदेशका 10 जिल्लाका बासिन्दाको घरमा विद्युत पुर्याउने भएको छ। प्राधिकरणले कर्णालीवासीको हरेक घरमा 2 वर्षभित्रमा विद्युतको पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरण अगाडि बढाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझै पनि विद्युत पुग्न सकेको छैन। नगरपालिका र गाउँपालिकाका कुल 718 वडा मध्ये 393मा विद्युत पुगेको छ। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.93% रहेको छ। कर्णाली उत्सव अन्तर्गत सुर्खेतमा शनिबार आयोजित कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाई तथा विकटताले गर्दा कर्णाली प्रदेशका जिल्लाहरूमा विद्युतीकरणमा केही ढिलाइ भए तापनि अब 2 वर्षभित्रमा सबैको घरधुरीमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकिने ठाउँमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य, माइक्रो हाइड्रो लगायत मार्फत विद्युतीकरण गरिने बताउनु भएको हो। कर्णालीमा विद्युतीकरणको खर्च त्यहाँ खपत हुने विद्युतको आम्दानीबाट लागत समेत उठ्दैन, तर सबैको घरमा विद्युत पुर्याउने राज्यको दायित्व भएकाले नाफा नोक्सान नहेरी विद्युतलाई आधारभूत आवश्यकताको वस्तुको रूपमा लिएर काम गरिरहेका छौँ। हिजो नेपालमा थप 58 जनामा कोरोना संक्रमण देखिएको छ। 5418 नमुनाको परीक्षण गर्दा 58 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले सांसदका लागि संयुक्त आवास निर्माण गर्ने तयारी अगाडि बढाएको छ। आवास निर्माण गर्न सङ्घीय संसद सचिवालयको पत्र अनुसार सहरी मन्त्रालयले प्रारम्भिक डिजाइनको काम सम्पन्न गरेको छ। सांसदका लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको विशेष भवन निर्माण आयोजना समन्वयन कार्यालयले भक्तपुरको सानो टिमीमा रहेको नेपाल राष्ट्र ब्याङ्कको करिब 76 रोपनी जग्गामा संयुक्त आवास निर्माणको प्रस्ताव गरेको छ। आयोजनाले धेरै भवन निर्माण गर्दा खर्च धेरै लाग्ने भएकाले 4वटा अपार्टमेन्ट निर्माणको अवधारणा अगाडि सारेको छ। विशेष भवन निर्माण आयोजना समन्वयन कार्यालयका आयोजना निर्देशक दिलीप शेखर श्रेष्ठले सांसद आवासका लागि प्रारम्भिक डिजाइनको काम सम्पन्न गरेर स्वीकृतिका लागि मन्त्रालयमा पठाइएको बताउनु भएको छ। हाल प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 60 जना गरी 375 जना सङ्घीय सांसद रहेका छन्। आवासमा सभा हल, हरियाली पार्क सहितका आधारभूत सेवा सुविधा रहने गरी डिजाइन गरिएको छ। दक्षिण कोरियामा एकै दिन 3 लाख भन्दा बढीमा कोरोना संक्रमण भेटिएको छ। त्यहाँ सोमबार गएको 24 घण्टा यता मात्र 3,09,000 भन्दा बढी कोरोना संक्रमित पाइएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। त्यहाँका स्वास्थ्य अधिकारीहरूले सम्भवतः यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमितहरू भएको बताएका छन्। त्यहाँको रोग नियन्त्रण तथा निवारण एजेन्सीले सो कुराको जानकारी दिएको हो। सो एजेन्सीका अनुसार त्यहाँ गएको 24 घण्टा यता मात्र 3,09,790 जना कोरोना संक्रमित भेटिएका छन्। सो निकायका अनुसार अहिलेसम्म त्यहाँ 68 लाख भन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द गरेको छ।
सार्वजनिक सूचना निकाल्दै विभागले अहिलेसम्म परेका अनलाइन आवेदनको कारबाही जतिसक्दो चाँडै टुङ्गाउनु पर्ने भएकाले आज चैत 1 गतेबाट आवेदन बन्द गरिएको जनाएको छ। अर्को सूचना प्रकाशन नभएसम्मका लागि सवारी चालक अनुमति पत्रको अनलाइन प्रणाली बन्द हुने विभागका प्रवक्ता समेत रहनुभएका निर्देशक डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। सेवाग्राहीको असुविधाप्रति विभागले क्षमा मागेको छ। युरोपमा रुसबाट हुन सक्ने खतरा बीच हतियार आयात ह्वात्तै बढेको छ। युरोपमा पछिल्ला 5 वर्षभित्र हतियार आयातमा विश्वमै धेरै वृद्धि भएको स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटले सार्वजनिक गरेको एक अध्ययन अनुसार पछिल्लो 5 वर्षमा विश्वभर हतियार आयातमा 4.6% वृद्धि भएको छ। तर युरोपमा भने उक्त अवधिभित्र हतियार आयातमा 19% वृद्धि भएको अध्ययनमा उल्लेख छ। युरोपमा नयाँ हटस्पट बनिरहेको छ। सिप्रीको वार्षिक अध्ययनको सहलेखन गरेका साइमन वेजम्यानले एएफपीसँग भने, हामीले हाम्रो सैन्य बजेट निकै धेरै मात्रामा बढाउन गइरहेका छौँ। हामीलाई नयाँ हतियार चाहिन्छ, त्यसमध्ये अधिकांश आयात हुनेछ। अधिकांश हतियार अमेरिका सहितका मुलुकबाट आउने उनले बताएका छन्। विशेष गरी जर्मनीले आफ्नो सैन्य बजेट बढाउने घोषणा गरिसकेको छ। डेनमार्क र स्विडेनले पनि सैन्य बजेट बढाउने तयारी गरेका छन्। युक्रेनमा रुसी हमलापछि तर्सिएका युरोपेली मुलुकले आफ्नो सेनालाई अमेरिकाको AF-35 सहितका लडाकु विमान, क्षेप्यास्त्र र अन्य भारी हतियारले सुसज्जित पार्ने अपेक्षा गरिएको छ। वेजम्यानका अनुसार रुसले 2014मा क्राइमियालाई गाभेपछि युरोपमा हतियार आयात उकालो लाग्न थालेको हो। 5 वर्षको अवधिमा विश्वव्यापी हतियार आयातको हिस्सामध्ये युरोपमा 10%बाट बढेर 13% पुगेको र आगामी दिनमा निकै बढ्ने उनले बताएका छन्। सिप्रीका अनुसार पछिल्लो 5 वर्षमा धेरै हतियार किन्ने मुलुकमा एसिया र ओसेनिया क्षेत्र रहेका छन्। विश्वभर हुने हतियार आयातको 43% हिस्सा ओगट्ने उक्त क्षेत्रका भारत, अस्ट्रेलिया, चीन, दक्षिण कोरिया, पाकिस्तान र भारतले सबैभन्दा धेरै हतियार आयात गर्छन्। संसारमै धेरै मानिस बसोबास गर्ने क्षेत्रमा 5 वर्षभित्र हतियार आयात झन्डै 5%ले घटेको छ। तर पूर्वी एसिया र ओसेनियामा भने क्रमशः 20 र 59%ले आयात बढेको छ। चीन र एसिया एवं ओसेनियाका कैयौं मुलुकबीच जारी तनाव नै यो क्षेत्रको हतियार आयातको प्रमुख कारक रहेको छ। यता धेरै हतियार बिक्री गर्ने मुलुकको सूचीमा अमेरिका पहिलो स्थानमा छ। विश्वभर हुने हतियार निर्यात मध्ये अमेरिका एक्लैले 39% हिस्सा ओगट्छ। दोस्रो स्थानमा रहेको रुसको हिस्सा घटेर 19% पुगेको छ। चीनले किन्ने हतियारको मात्रा घट्दा रुसको हिस्सा समेत खुम्चिएको छ। त्यस्तै तेस्रो स्थानमा रहेको फ्रान्सले विश्वभर हुने हतियार निर्यातको 11% ओगटेको छ। चौथो स्थानमा रहेको चीनले 4.6% र पाँचौं स्थानमा रहेको जर्मनीले 4.5% हतियार निर्यात गर्छन्। लगानीयोग्य रकम तरलता अभाव समस्या समाधान नभएपछि ब्याङ्कहरूले कर्जा लगानी ठप्प बनाएका छन्। पछिल्लो एक सातामा ब्याङ्कहरूको कर्जा लगानी 1 अर्बले घटेको छ। अधिकांश ब्याङ्कहरू आफै कर्जा दिन नसक्ने अवस्थामा पुगेका छन् भने थोरै दिन सक्ने ब्याङ्कहरूले समेत कर्जा लगानी रोकेका छन्। ब्याङ्कहरूले कर्जाको नयाँ निवेदन नै लिन छाडेपछि कर्जा लगानी घटेको छ। नयाँ लगानी रोकिएको र पुरानो थोरै उठेकाले एक सातामा 1 अर्ब रुपियाँले ऋण घटेको ब्याङ्कर्स सङ्घका कार्यकारी निर्देशक अनिल शर्माले जानकारी दिनुभयो। उनका अनुसार 20 फागुनसम्म 27 वाणिज्य ब्याङ्कहरूको कुल कर्जा लगानी 41 अर्ब 70 अर्ब रुपियाँ थियो। 27 फागुनसम्म कर्जा लगानी घटेर 21 अर्ब 69 अर्ब रुपियाँमा झरेको ब्याङ्कर सङ्घले जनाएको छ। कर्जा लगानी ठप्प हुँदा ब्याङ्कहरूको निक्षेपमा भने झिनो सुधार देखिएको छ। एक साताको अवधिमा जम्मा 2 अर्ब रुपियाँले मात्र निक्षेप बढेको सङ्घले जनाएको छ। सङ्घले दिएको जानकारी अनुसार 20 फागुनसम्म ब्याङ्कहरूमा 43 खर्ब 24 अर्ब रुपियाँ निक्षेप रहेकोमा 27 फागुनसम्म बढेर 43 खर्ब 46 अर्ब रुपियाँ पुगेको छ।